दुई तिहाई समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्तारूढ दल नेपाली कंग्रेसभित्रै आलोचना हुन थालेको छ। कंग्रेस र एमालेको सत्ता गठबन्धनमा सहभागी भएका केही साना दलहरूको समर्थनले दुई तिहाई प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहेका ओलीको कार्यशैलीलाई लिएर सत्ता साझेदार दल कंग्रेसभित्रै असन्तुष्टि देखिन थालेको हो। खासगरी संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला नै सरकारको कार्यशैलीको विरुद्धमा देखिएका छन्। उनले ओली नेतृत्वको वर्तमान सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको बताइरहेका छन्। उनले प्रधानमन्त्री ओलीदेखि मन्त्रीहरूमा समेत काम गर्ने हुटुटी नभएको बताउँदै आएका छन्। कंग्रेसभित्रको असन्तुष्टिले पछिल्लो समय वर्तमान सत्ता गठबन्धनमा नै उलटफेर हुन सक्ने आकलन गर्न थालिएको छ। यो बीचमा पछिल्लो समय कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बीचमा देखिएको गजबको दोस्तीले पनि ठूलो संकटको संकेत गरेको विश्लेषण हुन थालेको छ। पछिल्लो समय देउवा र दाहालको बीचमा सम्बन्ध समधुर देखिन थालेको र यही समधुर सम्बन्धले सत्ता नै परिवर्तन हुन सक्ने धेरैको टिप्पणी छ। एक त कंग्रेसभित्रैको असन्तुष्टि र अर्कोतर्फ देउवा र दाहालको बीचमा बढ्न थालेको निकटताले प्रधानमन्त्री ओलीमाथि दबाब थपिएको चर्चा चलिरहेका बेला कंग्रेस नेता गुरु घिमिरे भने सत्तामा अहिले कुनै उलटफेर नहुने बताउँछन्।
कार्य सम्पादन कस्तो छ त, आम जनताको दृष्टिमा कस्तो छ, दुईटा पार्टीका सदस्यहरूको दृष्टिमा कस्तो छ भन्दा चित्त बुझ्दो छैन, सन्तोषजनक छैन। त्यो कुरा एउटा नागरिकको हैसियतबाट कसैले उठाउँछ भने, यदि त्यो पार्टीको नेता पनि छ भने सरकार ढाल्ने गरिकन प्रश्न उठ्यो उठाइयो भन्न पाइँदैन। त्यो सबैले हामीले उठाइराखेका छौँ।
सरकारमा रहेका राजनीतिक दलकै नेताहरूले सरकार विरुद्ध अभिव्यक्ति दिन सुरु गरेका बेला माओवादी र कंग्रेसका बीचमा देखिएको सम्बन्धले सरकार ढल्ने हो कि भन्ने आशंका समेत सुरु भएको छ। तर सरकारमा रहेका मन्त्री र एमाले नेताहरूले भने अहिलेको सरकार ढल्ने हल्ला चलाएर विपक्षी राजनीतिक दलहरूले बेमौसमी बाजा बजाउन खोजेको बताउने गरेका छन्।